So hello guys, welcome back to my channel. This is me Yunsa Singali Magar. So आज चाहिँ डे 3 इन पोखरा। आज चाहिँ 20 गते हो अनि पोखरामै छौँ अझै पनि। अनि आज चाहिँ कहाँ जान्छौँ नि, अहिले चाहिँ 7:32 भइरहेछ यहाँ Pokhara. Good morning from Pokhara guys. See view. ल गुड मर्निङ भन्थ्यो।
Good morning. Good morning. My name is Aniruka.
I like the view. Pokhara is my best view. Yeah. त्यही नै हो। सो गाइज अहिले 9 बजिरहेछ अनि हामी जाँदैछौँ सारङकोट। ठुल मम्मी हेलो गरिदिनु। ठुल मम्मी, ड्याडी अनि मम्मी, सन्जु अनि यहाँ म। हामी चाहिँ सारङकोट जानु लागेको आज चाहिँ बिहान उठेर नास्ता सास्ता खाएर अनि सारङकोट। सन्जु तिमी बिना त म अधुरो हो नि, तिमी छौ र त म छु।
हेलो गाइस,
तिमी छैनौ त म नि कहाँ छु?
अनि मेरो भ्लग पार्टनर
आऊ आऊ आउँछ कि त्यो त भेटाइहाल्छ।
कुनै दिनको लागि मात्र।
धेरै दिन छैन गाइजहरू,
Only 2 days.
2 days छ अब पोखरामा बस्ने, धेरै दिन छैन गाइजहरू। सो सारङकोट गएपछि भेटौँला। सो गाइज ड्याडी एउटा हेलो त गरिदिनु, के एक्सप्लेन गरिदिनु न छोरीको भ्लगमा।
हाई, हामी चाहिँ यो मेरो छोरीको Yunisa Singali Magar from in Botul and now is coming in Pokhara.
Pokhara.
So now starting visiting to in Sarangkot. Okay, all family.
सारा सारा सारङकोटको पिरैमा आज म छोरी।
कोटैमा यहाँ नि हेरिनी, यहाँ नि हेरिनी, हेरिनी हो नि यो पनि एक जमानाको त बाबा
अझ हिरोनी बन्ने दिनहरू आउँदैछ।
आउँदैछ। हिमाल दाईलाई फोन हान्नु पर्यो है, यो हिमाल दाई कहाँ गयो?
हान्नु दाइलाई।
दाइलाई छिटो बोलाउनु पर्यो।
त्यही त
दाइ छिटो, हामी म मिस गर्दैछु दाइलाई।
म पनि
हामी हिमाल दाइलाई मिस गर्दैछौँ।
बल्ल लाग्यो हेर त।
भ्यू हेर्नु न, भ्यू।
सो गाइज हामी यहाँ सारङकोट आइसक्यौँ।
बाबा यसलाई के भन्छ?
मेतलाङ डाँडा,
मेक्लान दादा।
मेतलाङ डाँडा।
मेतलाङ डाँडा।
टापु रेस्टुरेन्ट कटेज।
ल सन्जु जाँदैछ। सो गाइज हामी यहाँ सिँढी चढेर जानुपर्ने हुन्छ माथि।
भ्यू देखाउनु न, भ्यू। वाउ।
भ्यू हेर्नुहोस्, जानुभन्दा अगाडि काट्नुपर्छ त्यता गाइज।
माथि त्यो उमा जाने फेरि कति हो अब?
हिजो गएको फेवाताल त्यहाँ। ड्याडी के भन्दिनँ, हजुर जानुभयो बोल्न,
को अब हामी चाहिँ हाई गाइज, हामी चाहिँ आज यो चाहिँ नि हिजो चाहिँ पुम्तीको ठेगाना यो कोटै कोटा, अर्को चाहिँ नि यो सारङकोट, त्यसपछि यो चाहिँ के डाँडा भन्दाखेरि
के भन्नु न। हात भएको ठाउँ अस्ति म्याग दियो कि के भन्यो, म्याग्दी त होइन होला हौ।
त्यो डाँडा ऊ त्यहाँ लेखा होला,
के मिङ्गिङ के डाँडा भन्छ।
यो डाँडा कमिङ
डाँडाबाट भ्यू। मम्मी, रन्जु मम्मी अनि ठुलो मम्मी।
यसमा चढेको कति होला यो हात यस्तो गरेकोमा
ए
यता यता हेर्नु न,
यो चाहिँ उ गर्ने
ए
वक गर्ने क्या यहाँ चाहिँ नि। सो त्यस
उता उखुट्टीले बाँधेर हिँड्ने कि यहाँ पो रहेछ है, म जाँदैछु।
यहीँ त यहाँ बनाइदिएछ।
गाइस हामी टापु रेस्टुरेन्ट आइसक्यौँ।
ए
ए यहाँ म हातकोमा छु, पन्जामा बसिरहेको छु, तर डर लागिरहेछ, उभिएर त नसकिने छ।
उप्पिन्छ नि।
धेरै रमाइलो लाग्दो।
हामी त्यस्तो दिनुहुन्छ।
प्रमोसन पनि त हुन्छ नि।
अनि
त्यसो फ्री प्रमोसनको लागि फ्रीमा दिनु परेन नि।
अनि सो गाइस हामी टापु के हो सन्जु गइसकिन्थ्यो माथि, त्यहाँ चढेर भ्याइसकेँ।
टापु कट।
अब यहाँ ड्याडी ध्यान खिच्नुपर्छ, दामी हुन्छ।
ए Tapu restaurant, yes coming.
train टापु हेर्छ, टापु।
यिनीहरू खिच्दै आउँछन् क्या, आउँछ।
ठुलो मम्मी त्यहाँ उभिनु भइसक्यो।
फोटो खिचेर आउनु है, फोटो खिचेर बहिनीलाई लिएर आऊ, बहिनीलाई।
हुन्छ आउँछौँ। ओके। ताल हिजो हामी गएको त्यही ताल हो। अनि अहिले यहाँ चढेको, यहाँ चाहिँ कि त्यो घुम्ने रहेछ, यस्तो घाम चर्किरहेछ। अनि अब हामी जान्छौँ। यो यही हो भ्यू, लास्ट भ्यू। अब हामी ट्याक्सीले कुरिरहेको छ, त्यही भएर हामीलाई बेर भइरहेको छ, त्यही भएर जान्छौँ है त।
यस, हामी जान्छौँ। कहाँ जाने अब?
लौ अब जानु उहाँ।
कुन खान्छौ?
जान्छु।
ल चियर्स।
ओ पेप्सी हो हजुर, माउन्टेन ड्यू।
चियर्स।
फोन त अलि उहाँ तल हेर नि।
टापु के होला नि, बाई बाई गरेर अब टापु कटेजलाई पनि बाई बाई गरेर जाँदैछौँ।
टापु कटेज।
अब ड्याडी कहाँ जानु लाग्यो रे? कास्की हो कि ए कास्कीकोट जाँदैछौँ अब चाहिँ।
माथि होइन र?
योभन्दा पनि माथि जानु लाग्यौँ अब।
हाई गाइजहरू यहाँ हामी फोटो हान्नु न त्यो बाटो।
सो गाइज अब यो टापु रिसोर्टलाई पनि बाई बाई गरेर अब जान्छौँ अर्को next destination. Bye.
Okay. लामा हान्नु गर्ने त टाइम लाग्छ क्या,
So guys अब हामी
ट्याक्सीमा चढिसक्यौँ।
तेल लगाऊ के गर
चढिसक्यौँ अनि जाँदैछौँ हाम्रो नेक्स्ट डेस्टिनेसन
कता रे? कास्कीकोट।
कास्कीकोट।
माइरिन्छ यता कता कता
ऊ अब के हुन्छ यसमा?
ओ केबल कार।
ओ वाउ,
मान्छे हुनु पर्यो। अँ गइयो।
अस्ति
अस्ति त गाडी थियो आफ्नै, त्यो गाडीमा आफ्नै गाडी लगेर गएको अनि घुमियो मजाले तल।
बिस्तारी।
हामी त अब घुमिरहेको
के गाइस, बल्ल इन्टर गऱ्यौँ हामीले।
खाइदियो।
कास्की
यस यस, कास्कीकोट। भ्यूहरू पनि दामी दामी छ।
यो त कसरी हामीले
ढाले होला क्या।
क्यामेराले पुरै रेकर्ड गर्न सक्दैन के।
के आँखा
अब त ऊ जाने मान्छे हुन्छ नि, अब त झर्ने
हामी यहाँ ढोकाको मुख आइसक्यौँ।
चौरतिर। ल ल म फोन हान्छु तपाईँलाई।
सन्जु, ड्याडी, मम्मी, मम्मी।
साधन भएपछि त अहिले गइहाल्छ नि पुरो। अब ट्याक्सी जान्न हिँड्दै जाऊँ
हिँड्दै जाऊँ न।
ल, त्यो उठाएर गर्नु।
अहिले बजिरहेको छ 11 अनि हामी कास्कीकोटमा। कस्तो बिहानै जस्तो है भ्यू के, माथि डाँडामा आइसक्यौँ हामी।
बिहानै हो तर।
अँ छ। ए हिँड्या डेक्सन गुरुलाई।
Hello mummy, hello mummy, daddy. ल अब हजुरले एक्सप्लेन गर्नु, अब कहाँ जाँदैछौँ?
अब हामी यस्तो हामी अहिले जाँदैछौँ यो के अरे त्यो के तुक्पा रेस्ट डाँडालाई छोडेर यो कास्कीकोटको चाहिँ उमा जाँदैछौँ। यहाँ कता चौर भन्दै थिएँ, कता हो बाटो? ए यहाँ रहेछ
हामी चाहिँ ड्याडीको साथीको, ड्याडी हजुर साथीको घर है कि ए घर?
मेरो साथीको घर। अब यहाँ ठ्याक्कै चाहिँ नि गएपछि अब हजुर
चाहिँ अनि
राम्रो लागिरह।
धलन घर, यो धलन टुप्पियामा हामी जाने, धलनको बाटो टुप्पियाम।
खुसी भएछ कि नै? अनि त हातमा डर आयो कि नै? हातमा त्यो उता माथि गएको थियौँ नि हामी,
खोइ यो धलन टुप्पियाबाट हामी कता जाऊँ?
अझै तल होला कि ड्याडी?
चौतारा
ताल देखिरहेको छ यहाँदेखि, कस्तो कहाँ जस्तो फिल भइरहेछ है। हामी कहाँ टुप्पोमा छौँ कि है ड्याडी? हामी टुप्पोमा, हामी यहाँ डाँडामा आइसक्यौँ कि। हिजो हामी तल थियौँ, अहिले माथि छौँ।
फेरि यहाँ धलनबाट आइएको हो। सारङकोटको डाँडैमा।
सो गाइज हामी छौँ यहाँ कास्कीकोट, अहिले तल जाँदैछौँ ड्याडीको घर, ड्याडीको साथीको घर।
कपाल।
अनि अहिले चाहिँ यहाँ यो चौतारामा छौँ।
फेवाताल
भ्यू यस्तो राम्रो भ्यू, चिसो छ हावा, मजा आइरहेछ गाइजहरू मलाई त। अनि उस सन्जुलाई पनि मजा आयो, सबैजनालाई मजा आइरहेछ। ए त्यही हो।
Go.
So guys, अब हामी यही बाटो हुँदै जानु लागेको। Come on my cameraman, come on,
let's go.
म ड्याडीले भन्नु, ड्याडीको आवाज कतिको चर्को छ हजुरले सुनाउँछ। ड्याडी, ड्याडी कता हो?
ड्याडीको आवाज सुन्ने भनेको मम्मीले पो बोल्नुभयो।
ड्याडी त वहीँ पुग्नु मम्मीको आवाज सुन्नु।
Let's go.
Let's go. हामी आइसक्यौँ। जुम गर के यस्तै, अझै गर।
कसको ती दाइको?
हामी यहाँदेखि उस देखिरहेको छौँ प्याराग्लाइडिङ।
भाउजू भनेपछि ल खाम दाइ।
ए
ल पाखा समात छ, भिडियो गर्ने समात छ, समात बस त ल है। हाई गाइस, बाख्रा चरा बाहिर चरा। हाई गाइस, बाहिर चराउने। बाख्रा चराउने। हाई गाइस,
ड्याडीले यस्तो हँसाउने।
हाई गाइस, बाख्रा चराउँदै हो।
आमाले पिटिलाई
तेरो बाबा
जिजु बाजे।
यो अङ्कल होला कि अङ्कल?
यो त अङ्कल हो, यो व्हाइट कलरको न यो बच्चा। बाबा।
ऊ आमा।
आमा यो।
यो चाहिँ के हो र छोरी यो?
यहाँ खाना खाएर ड्याडीको साथीको घर खाना खाएर यहाँ बाख्राहरू हेर्दैछौँ।
त्यही त।
बाख्रा चराउन आएको छौँ हामीहरू।
बाबा।
तर त्यो बाख्राको बच्चालाई मुनि भन्छ नि, मुन्नी हो कि मुनि हो? मुन्नी त होइन, मुन्नी।
दिदी बचाउ त।
ड्याडी
कार्टुन साटुन भइदियो भए।
ड्याडी सुन्नु न, यसलाई नि सारङकोटको
यो सारङकोटको हो।
ल बहिनी बस्नु ल
ल बाई बाई।
ल हुन्छ, बस्नुहोस् त नि है। के आउने दुःख दियो आइयो बल्ल बल्ल हाई अब चाहिँ नि
उहाँलाई बिदाई गर्दै हामी लाग्यौँ।
ल
Bye bye. Hello कुखुरा, न्यू फ्यामिली हाम्रो।
तल भेट्ने भनेर
जाँदा हामी
जाँदा हामी खरर गइयो, आउँदाखेरि त गाह्रो पऱ्यो त।
सानो साँच्चै कस्तो उयो माथि अझै
ऊ म त उयो ओह्रालै ल हेर
यता माथि सन्जय गाह्रो भयो, सरी गाह्रो भएर बोक्दा हिँड्दा। झर्दा त यस्तो मजा आएको थियो ओह्रालो माथि चढ्दा चाहिँ थाकियो।
मेरो फोक्सै माथि आयो, यो झन् डुकुर छ। ऊ त्यो बाटो जान्छ कि रोज रोज हिँड्छौ?
त्योबाट गयो भने
थाकियो नि गाइस।
थाक्यो नि गाइस, बेहुली हुन गएको।
सन्जु पलवान पुग्यो, बोकी बोकी।
Oh my God. Oh my God.
कस्तो मजा देखिने त्यहाँ त्यो व्हाइट स्टुपा।
हो नि।
अनि यहाँदेखि मजा देख्ने चाहिँ त्यो प्याराग्लाइडिङ।
कालो भए। Hi guys, बेहुली हुन गएको खाइयो मजाले। This is what this. Hi guys, this is eating and fitting, eating and fitting. बल्ल सास आयो। यो बाटो यसरी, यो बाटो सरर गएपछि कहाँ पुग्छ? आमा हो।
सन्जर गइसक्यो। मम्मीहरू त्यहाँ आउँदै हुनुहुन्छ, हामी बल्ल रोड आयौँ।
के चोक त्यो भन्छ अरे? घुम्ती चोक भने कि गुरीखारी चोक?
झ्याउला नि तिनीहरूलाई नि अल्छी लाग्यो नि ड्याडी,
इन्द्र कहाँ गए?
त्यो त पुगिसक्यो माथि।
Hi guys, hi hi, मलाई पता। हाई गाइस, मलाई हाई लाग्यो। हेर्दाखेरि एउटा हिउँ देखिन्न, तर हाई लाग्यो। हिउँ खै खै हाई लाग्यो मलाई। ओ
ड्याडी अब यतै उठ्छ जाने हो त्यो म्याग्दी, यतै उता जाने हो म्याग्दी।
तेरोबाट नि छ अनि उताबाट नि छ क्या, अर्को बाटो छ नि त। अघि हामीले छोडेर आयौँ नि त।
त्यो म्याग्दी हो त्यो मुस्ताङ जाने भनेर।
हो नि, मुस्ताङ म्याग्दी बेनी बजार गएर यताबाट मुस्ताङ जाने, यताबाट चाहिँ नि तेरो बाजेहरूको बोजूहरूको ए बोजूको घरतिर अनि मम्मीहरूको घरतिर जाने बाटो थियो।
ए
This is Phewatal lake side.
फेयो तल है। अनि यहीँदेखि हिजो हामी त्यहाँ तल थियौँ, मैले माथि बल्ल बल्ल हेरेको छ।
Oh my God. ओरे बल्ल बल्ल ल्याएको भाले नखसाल्न त्यसरी भाले कुखुरी कहाँ मासु भात खा, दुध र भात खाइस्, दुध भात खा। अब ठङ ठङ नगर न।
अब हामी एकछिन यहाँ Rest गर्छौँ।
Oh my God. Oh my.
अनि त्यो पैसा देखाइदेऊ। त्यो बसमा एउटा गुरुङ बाजे गुरुङ बाजेले एनीलाई पैसा दिनुभएको माया गरेर। हामी चाहिँ अब घर जानु लागेको। ए धान रोटेको। ड्याडी मम्मी हस्पिटल जानुभयो मम्मीको दाँत उस गर्न। अनि हामी चाहिँ घर फर्किँदै। एनी खुसी छ पैसा पाएर, हो कि नै? एनीको स्यान्डल एकदम क्लासिक छ, लुक्स पनि हेर्नु न एनीको, फेरि बवाल हो नि फेरि एनीको। सक्छ त एनीलाई कसैले? सक्दैन। के हुन्छ यस्तो ढुङ्गा। चियर्स। डन्डा बिल्कुल हामी
Mala mommy, this.
सुन्यो भिडियोबाट के हामी चटपटी लभर के हामी घुमेर आयौँ, अनि त्यसपछि बस्यौँ, के अरे ड्रेस चेन्ज गऱ्यौँ, कपडा धोयौँ, हामी नुहायौँ, फ्रेस फिल गरेर
ए हो, हाम्रो गइरहेछ।
विथ फ्रेस मुडमा कति 5, 5:30 भइरहेछ, जान लाग्छौँ। हाम्रो वाक हेर्नु, सन्जुको वाक। त्यही हो।
छटपट आइसक्यो, अब चाउमिन पनि आउँछ होला, बनिरहेको सुनिरहेको छु मैले।
चटपट हामी खाँदै गर्छौँ। ल
ओके
चियर्स। ल चियर्स। जाति जाति।
पकौडा मिठै थिएन।